चालु आर्थिक वर्ष २०७३-७४ को विनियोजन भएको बजेट सक्न सरकारले दैनिक करिब २२ अर्ब रुपैयाँ खर्च गर्नुपर्ने भएको छ। चालु आर्थिक वर्ष सकिन १९ दिन बाँकी रहँदा सरकारले विनियोजित कुल बजेटको झण्डै ३९.४०% अर्थात् ४ खर्ब १३ अर्ब ३१ करोड रुपैयाँ खर्च हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले १० खर्ब ४८ अर्ब ९२ करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। बजेट सक्न सरकारले अब दैनिक २१ अर्ब ७५ करोड ३२ लाख रुपैयाँ खर्च गर्नुपर्ने महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। ११.५ महिनामा सरकारले ६०% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा झण्डै १ खर्ब ५० अर्ब रुपैयाँ बजेट खर्च नहुने अर्थ मन्त्रालयको प्रक्षेपणले देखाएको छ। सरकारले चालु आर्थिक वर्षको १ खर्ब २ अर्ब रुपैयाँ बजेट खर्च नहुने अनुमानका आधारमा आगामी आर्थिक वर्ष २०७४-७५ को बजेटमा विनियोजन गरिसकेको छ। आगामी वर्षका लागि सरकारले १२ खर्ब ७९ अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। महालेखाका अनुसार चालुतर्फ ७१% खर्च भएको छ। गत शनिबारसम्म सरकारले चालुतर्फ झण्डै ४ खर्ब ४१ अर्ब रुपैयाँ खर्च गरेको थियो। शनिबारसम्म चालुतर्फ २ खर्ब ६४ अर्ब ८३ करोड रुपैयाँ खर्च हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षका लागि साधारणतर्फ ६ खर्ब १७ अर्ब १६ करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। यस्तै विकासतर्फ ४१.७०% खर्च भएको छ। विकासतर्फ अझै १ खर्ब ८१ अर्ब ८६ करोड रुपैयाँ खर्च हुन बाँकी रहेको छ।